शुभ प्रभात, नमस्कार। यहाँहरूको उत्साहपूर्ण एवं सफल दिनको कामना गर्दै यस उषाकालमा युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन।
धरतीमा अहिले पनि हामीले स्वर्ग ल्याउने कल्पना गर्यौं भने जे जति छ त्यसमा आवश्यकतामा बाँच्ने युग आयो भने अथवा मान्छेको मानसिकतामा ट्रान्सफर्मेसन भयो, मनमा क्रान्ति आयो भने, मन क्रान्ति भइदियो भने त्यो बेला सबै मान्छे आवश्यकता पुरा हुने अवस्थामा छ। तर मान्छेलाई मार्ने कहाँनिर त भन्नाले इच्छाले मार्ने। जति भयो अझ बेसी हुने इच्छा छ, जति पायो अझ बेसी पाउने इच्छा छ, जति गर्यो अझ बेसी गर्ने इच्छा छ। त्यो इच्छा कहिले मर्दैन। अनि यो इच्छा नमरेसम्म सारा दुःख पैदा हुन्छ। याद राख्नुहोस् यसलाई। जसरी रेडियो सुनिरहनु भएको छ हजुरहरूले, अब यो रेडियो सुनिरहेको मान्छेलाई दुई किसिमबाट इच्छा आउँछ। के नचाहिने कुरा सुनिरहने, नसुनौँ भन्ने इच्छा आयो र सुन्नु पर्यो भने यो इच्छाले दुःख दिन्छ। होइन, यो त साह्रै खाँटीका कुराहरू, राम्रै कुरा आइरहेछ नि त यार, यो त लामो हुनुपर्छ भनेर अर्को इच्छा जन्मियो भने प्रवचन सकिनासाथ खिन्न हुन्छ, समय बढाइदिनु पर्यो भन्ने माग हुन्छ। आखिर मान्छेलाई दुःख हुनु भनेको मन नपरेको कुरा यदि मैले हटाउनु खोजेँ भने त्यो पनि इच्छा बनिदिन्छ। मन परेको कुरा ल्याउनु मात्रै इच्छा होइन, मन नपरेका कुराबाट मुक्त हुन खोज्नु पनि इच्छा हो। जस्तै मसँग धेरै कुरा छन्, मेरो परिवारमा धेरै कुरा छन्, मलाई चित्त नबुझेका कुराहरू परिवारभित्र लिस्ट बनाउनुहोस् त कति छन् कति छन्, त्यो जम्मै इच्छा हुन्। ती जम्मै इच्छा, यो नहोस्, यो नहोस्, यो नहोस्, यो नहोस्, यो नहोस्, हाम्रो यति चाहना नहोस्को छ। अनि त्यो नहोस् भन्ने चाहना सबै पुरा हुँदै हुँदैन। किन भन्नाले हामीभन्दा बलियो मान्छेले त्यही होस् भनेर लादिरहेको हुन्छ त्यहाँ। त्यो नहोस् भनेर त चाहना गर्नै सकिँदैन, स्वीकार गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू जस्तो छ त्यस्तो स्वीकारै गर्नुपर्ने हुन्छ। जस्तै मेरो घरको पछाडि पहाड छ, मलाई मन परेन, अब मैले के गर्न सक्छु त? त्यो पहाड नहोस् भन्ने चाहना गरेँ भने त म पीडित हुन्छु, म दुखी हुन्छु। त्यसकारण मैले त्यो इच्छै छोडिदियो भने सक्यो कुरा। ठिकै छ नि त पहाड, ऊ आफ्नो ठाउँमा रहन्छ, म आफ्नो ठाउँमा रहन्छु। त्यसकारण मान्छेको जीवनको सबभन्दा ठुलो पीडा भनेको, व्यथा भनेको इच्छा हो, आवश्यकता होइन। अब रमाइलो कुरा, जब मान्छे अर्हत हुन्छ, उसको चेतनामा रूपान्तरण आउँछ, अब उसको जीवनमा कुनै इच्छा रहँदैन। याद राख्नुहोस् यसलाई। अरिहन्तानम भनेर जैनहरू भन्छन्। अरि भनेको शत्रु, जसले दुःख ल्याउँछ त्यो शत्रु। हन्ता भनेको मार्ने, हत भनेको मार्ने। त्यसकारण अर्हत हुनु जीवनको परम आवश्यकता हो। परम इच्छा होइन यो, परमेच्छा होइन, परम आवश्यकता। जसरी भोजन आवश्यकता हो, जसरी सुत्नु आवश्यकता हो, लाउनु आवश्यकता हो, त्यस्तै आफ्नो काम अनुसार आवश्यकता अझै थपिँदो हो। त्यस्तै अर्हत बन्नु पनि त्यो इच्छा होइन। कतिपय मान्छेले सारा इच्छालाई आवश्यकता भनेर बसिरहेको होला र आवश्यकतालाई इच्छा भनेर बसिरहेको होला, उल्टो। त्यसलाई चाहिँ मिथ्या बुद्धि भनिन्छ, गलत बुद्धि। नभए पनि हुने कुरालाई नभई नहुने बनाएर बसिरहेका हुन्छौँ हामीहरू, नभई नहुने कुरालाई नभए पनि हुन्छ गरेर बसिरहेका हुन्छौँ। त्यसकारण अर्हत हुनु भनेको जन्मसिद्ध अधिकार हो र सारा इच्छाबाट मुक्त हुँदा बल्ल गएर ऊ सारा शत्रुबाट मुक्त। त्यस अवस्थामा उसको स्थिति त्यही रहँदैन, ऊ जे पनि गर्न सक्ने हुन्छ, उसको इच्छा हुँदैन, ऊ करुणामा बाँच्छ।
उसको आफ्नो इच्छा हुँदैन, तर उनले कर्म किन गरिरहेको हुन्छ? करुणाको कारणले कर्म गरिरहेको हुन्छ, जगत हितार्थ कर्म गरिरहेको हुन्छ। त्यसकारण अध्यात्म भनेको मैले के गर्छु त्यसले अध्यात्म बनाउने होइन, त्यसले आध्यात्मिक अवस्था ल्याउने होइन। मैले किन गर्दैछु त्यसको अर्थ के हो? मैले आफ्नो लागि गर्दैछु या अरूको लागि गर्दैछु? करुणावश गर्दैछु या लोभवश गर्दैछु? करुणावश भइरहेको छ भने त्यो सारा कर्म आध्यात्मिक हो। लोभवश भइरहेको छ भने प्रेमै पनि अनाध्यात्मिक हुन्छ, दानै पनि अनाध्यात्मिक हुन्छ। यहाँनिर अर्को एउटा कथा प्रसङ्ग जोडौँ। एउटी वेश्या र एक सन्त एउटै गाउँमा एउटा सानो कस्बा बस्ती थियो। त्यहाँ एकातिर वेश्यालय थियो त्यो बस्तीमा, र त्यसको आम्ने सामने नै फेरि एउटा सन्तको भजनालय थियो, भजन गर्ने, कीर्तन गर्ने। सन्त दिनदिनै भजन गर्थे अनि त्यहाँ धेरै मान्छेहरू जाने गर्थे आफ्नो जीवनको पीडा बोझलाई बिसाउनको लागि, आध्यात्मिक चिन्तन चर्चा, धर्म चर्चाकै लागि। अनि सन्तको वचन पनि त्यही हुन्थ्यो कि संसारी बन्नु पाप हो, किनकि त्यहाँ दुःख बाहेक केही छैन। ब्रह्मचार्य हुनु नै जीवनको अर्थ हो, किनकि भोगले मान्छेलाई डुबाउँछ। र अन्तिम जीवनको उद्देश्य भनेको मुक्ति नै हो। यो अध्यात्म शास्त्रमा आएका सबै कुरालाई मिठो भाषामा उनी व्याख्या गर्थे र सांसारिक मान्छेहरू त्यसबाट तृप्त भएर फर्कन्थे। अनि उतापट्टिको वेश्यालयमा फेरि बासना आउँछन्, कहिले रक्सीको बासना, कहिले चाहिँ मगमग थरी थरीका अत्तरहरू, थरी थरीका फुलका सुवासहरू है। वेश्यालय त्यसरी नै बडो माहौल गजब थियो त्यहाँ, झिलमिल गजब थियो, चहल पहल गजब थियो उसको पनि। फेरि यताको पनि ग्राहक छ, उताको पनि ग्राहक छ। अनि सबै ग्राहकहरू गइसकेपछि ग्राहकहरू नभएको बेलामा त्यो वेश्याको चिन्तन के हुन्थ्यो भन्नाले दिनदिनै ऊ परमात्मासँग प्रार्थना गर्थे, हे प्रभु म पनि सन्त भएर जन्म लिन पाऊँ, मैले कुन गल्ती गरेँ जसको परिणामस्वरूप मैले यस्तो नारकीय जीवन भोग्दैछु। बाहिरबाट हेर्दा सबै झलमल छ, सबै आनन्दै देखिन्छ, राम्रै देखिन्छ, तर भित्रबाट कुहिँदै गइरहेको छु। त्यसकारण प्रभु मलाई एउटा सन्तको जीवन, त्यो पल्लो सन्त, त्यो पल्लो घर छेउमा बस्ने सन्त जस्तै एउटा आध्यात्मिक जीवन, मेरो कामना यही छ कि प्रभु तिमीलाई प्राप्त गर्न सकौँ कुनै पनि मूल्यमा, कुनै पनि कारणमा। त्यो वेश्याको सन्तकै त्यही प्रभावको कारणले गर्दा बिहानदेखि बेलुकासम्म चिन्तन चाहिँ आध्यात्मिक बन्ने, ऊ प्रार्थना गर्थिन्। वेश्यावृत्ति गर्दा पनि उनको ध्यानमा परमात्मा बाहेक कोही पनि नआउने भयो, जबकि उनको कर्म जम्मै वेश्यावृत्ति थियो, तर उनको ध्यान जम्मै, इभन उनले ग्राहकहरूमा चाहिँ भगवान देख्न थाले। Can you imagine it? उनले जहाँ पनि भगवान देख्न थाले, किनकि त्यो वेश्यावृत्तिबाट उम्कने त चान्सै थिएन, त्यसरी जेलिसकेको छ ऊ। उमेरको हिसाबले, परिस्थिति परिवेश सबैको हिसाबले वेश्यावृत्तिबाट निस्कने उनलाई कुनै पनि चान्स छैन। तर उनीमा अझै पनि एउटा होप के बाँकी थियो त भन्नाले जे जति घटना भइरहेछ बाहिरपट्टि त्यो जम्मैलाई आध्यात्मिक रूपमा नै व्याख्या गर्ने, यो ठिकै छ, मैले पाप भोगेको होला, कुन जन्मको मेरो पाप होला, त्यो पापको परिणामस्वरूप म वेश्या भइरहेको छु, अब यो ऋण त मैले तिर्नै पर्छ, मैले यसलाई छोडेर भागेँ भने फेरि ऋण त मेरो बाँकी रहन्छ, त्यसकारण चाहिँ यो जारी रहनुमा के फरक भएर। तर यति हुँदाहुँदै पनि उनले जे गरिरहेका थिए, जे भनिरहेका थिए, ती सबै कुरामा परमात्माकै चिन्तन हुने गर्थ्यो। चिन्तनमय प्रज्ञा उसको परमात्मामा केन्द्रित थियो। त्यो पनि त्यही सन्तको कारण। अब उताको सन्तको फेरि हालात कस्तो थियो भने जहिले पनि त्यही भजन, त्यही प्रवचन, अनि त्यसलाई दोहोऱ्याउँदा दोहोऱ्याउँदा रस पनि आउनु छोडिसक्यो है। अनि उनलाई के लाग्छ भने त्यहाँ भक्तहरू नहुँदाखेरि यसरी उता चाहिँ उपल्लो घरमा त्यहाँ वेश्यालयमा हेर्छन्, ओहो वासना पनि आइरहेको छ, झलमल पनि छ, गान बजान चलिरहेको छ, नर्तन चलिरहेको छ, जिन्दगी त त्यो जस्तो लाग्छ होला। यहाँ त शुष्क शुष्क निरस निरस केही चिज भएको पनि आँखा चिम्लेर चाहिँ त्यसलाई बिर्सनुपर्छ। जबकि त्यहाँ त चहल पहल रौनक बडो छाइरहेको हुन्छ, नाक पनि तृप्त, कान पनि तृप्त, है सारा अङ्ग प्रत्यङ्ग तृप्त गराउने ठाउँ त त्यो पो रहेछ। अनि उनलाई चाहिँ जहिले पनि चाहिँ ओहो त्यो संसार कस्तो हुँदो होला कि, त्यो संसार पनि संसारै हो नि है, योभन्दा त धेरै रसमय संसार, कुन जन्मको पापले म चाहिँ यहाँ सन्त बने, कुन जन्मको पापले यो धर्ममा बाँधिएँ म, कि बन्दी जस्तै यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्तो मात्रै सिद्धान्तमा बाँधेर मैले चाहिँ जीवनलाई बर्बाद पार्दैछु जस्तो लाग्यो। एक दिन साह्रै यो चिन्तनको कारणले गर्दा झन्झन उनलाई चाहिँ मानसिक रूपमा भोगी बनाउँदै थियो, झन्झन चाहिँ भोगी बनाउँदै थियो है। अनि यस्तै चिन्तन गर्दा गर्दै दुवै वेश्या पनि त्यो पनि एकै समयमा मरेछ, विशेष कारणले टाइम चाहिँ त्यही त्यही पर्यो मरेको। तर गजबको कुरा, सन्तले जिन्दगीभर आध्यात्मिक कुरा मात्रै गरे, धार्मिक कुरा मात्रै गरे, धार्मिक क्रियाकलाप मात्रै गरे, तर उनलाई यमदूतले लिन आयो, बडा खतरनाक भयानक यमदूतहरू। जबकि त्यो वेश्यालाई त्यही बेला देवदूतले लिन आइरहेको थियो स्वर्ग लानको लागि, उनलाई नर्क लानको लागि यमदूत आइरहेका थिए। अनि त्यो सन्त झस्के, क्या हो यो यस्तो, त्यो वेश्या कहाँ जिन्दगीभर पाप बाहेक केही पनि गरेनन् यिनले, त्यो वेश्या कहाँ चाहिँ पाप गर्ने यो पापिनी कहाँ देवदूत उनलाई स्वर्ग लाने, र म जस्तो सन्त जिन्दगीभर ब्रह्मचर्य पालन गरेर बसेको है, यस्तो कहाँ यमदूत मलाई नर्क लाने, किन अन्याय भयो? अनि यमदूतले हाँसेर भन्यो, तिमीले के कर्म गरी त्यसले तिमीलाई धार्मिक बनाउने होइन बन्धु। मान्छेको भ्रम यही हो कि ऊ कर्मबाट, अरूलाई देखाउने कर्मबाट धार्मिक अधार्मिक भनेर देखाउन खोज्छ। तिम्रो मनमा चिन्तन के चलिरहेको छ, तिम्रो उद्देश्य के थियो, त्यसले तिमीलाई धार्मिक बनाउने हो। त्यसकारण बाहिरको क्रियाकलाप तिमीले के गर्छौ त्यो धर्म र अध्यात्मको मापदण्ड होइन, तिम्रो मनभित्र त्यसको प्रतिक्रिया कस्तो चलिरहेको छ त्यसले बनाउने हो। तिमी बाहिर बाहिर आध्यात्मिक हौ, धार्मिक हौ र भित्रभित्र पापी हौ, किनकि तिम्रो चिन्तन जहिले पनि भोगको चिन्तन थियो। भोग गर्न पा हुन्थ्यो, भोगमा बस्न पा हुन्थ्यो, भोगमा रमाउनु पा हुन्थ्यो, भोग नै सबै थोक हो, मैले के काम गरिरहेको छु, मैले जिन्दगीलाई बर्बाद गरिरहेको छु भनेर आफूलाई हरेकपल्ट तिमी धिक्कार्थ्यौ। तिमीलाई सन्तोष त थिएन तिमी जे गर्दै थियौ। तर त्यो वेश्या यद्यपि बाहिरबाट हेर्दा त्यो पाप कर्म हो, आपराधिक कर्म हो, नकारात्मक कर्म हो, तर त्यो नकारात्मक कर्म गर्दा पनि उनको भित्री भावले जहिले पनि भगवानको चिन्तन गरिरहेकै हुन्थ्यो। उनको उद्देश्य जहिले पनि आध्यात्मिकै बन्यो। उनले जे गर्दा पनि अध्यात्मै खोजिन्। उनले जसरी बाँचे आध्यात्मिक रूपमा भित्रभित्र बाँच्दै रहिन्, तर बाहिर बाहिर उनी पापिनकै रूपमा रहे। त्यसकारण संसारको लागि हेर्नुहोस्, लासलाई हेर्नु त माथिबाट, तिम्रो लास अझै तल छ, हेर्नु त त्यहाँ मान्छेहरू कति गएको, त्यहाँ जुलुसका जुलुस गइरहेका छन्, एउटा सन्त मरेकोमा हेर्नु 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 कति भिडभाड छ मान्छेहरू, हेर्दैछौ? अँ देख्दैछु। अब हेर्नु त त्यो वेश्या कहाँ, त्यहाँ त झिङ्गा बाहेक कोही पनि गएन। झिङ्गा उसको लास पडिरहेको छ, कोही पनि गएका छैनन्, झिङ्गा भन्किरहेको छ। तर यसले के फरक पार्छ र? यो संसार हो यस्तै। संसारले जहिले पनि बाहिर मात्रै हेर्छ, बाहिर के गर्छौ, तर अध्यात्ममा, स्वर्गलोकमा भगवान र ईश्वरहरूले बाहिर तिमीले के गर्छौ त्यो हेर्दैनौ, हेरिँदैन, तिमी भित्र कसरी बाँच्यौ त्यो मूल्य कुरा, मुख्य कुरा।
संसारको लागि दिखावा ठुलो कुरा हुन्छ, मकुण्ड ठुलो कुरा हुन्छ, वास्तविक अनुहार लुकिन्छ त्यसको पछाडि। तर अध्यात्म धर्ममा भित्रको कुरा महत्त्वपूर्ण कुरा। त्यसकारण तिमी कसरी बाँच्छौ त्यसले तिमीलाई आध्यात्मिक बनाउने होइन। तिम्रो मनमा के कुरा चलिरहेछ, तिम्रो मानसिकता के हो, तिम्रो उद्देश्य के हो, तिम्रो गन्तव्य के हो, अन्तर्यात्रा के हो, त्यो ठुलो कुरा हो। यो कथाको सार के हामी बाहिरबाट गरिरहेको कर्ममा रमाउँछौँ बढी सांसारिक मान्छेहरू, जबकि बाहिर हामी के गर्छौँ त्यसको मूल्य शाश्वत मूल्य हुँदैन। अहिले सामाजिक मूल्य मात्रै हुन्छ। शाश्वत मूल्य हाम्रो मनभित्र के खेलिरहेको छ, हाम्रो मानसिकता के हो, त्यो बहुत ठुलो कुरा हो।
भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। प्रवचनको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सुषुम्ना बिदा चाहन्छु। नमस्कार, शुभ दिन।